नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिक अन्तर्गत रिडिङका क्वेसनहरू के कस्ता आउँछन् भन्ने विषयमा रहेर अभ्यास गरिरहेका छौँ। जसले अल्छी नमानिकन यो भिडियोहरूलाई हेर्दै प्रयास गरिरहनु भएको छ, पक्कै पनि उहाँहरूलाई सफलता मिल्नेछ। यो मैले दुःख गरेर अथवा ओरल तरिकाले बनाएका क्वेसनहरू हुन्, जुन क्वेसन इपिएसमा अत्यन्त आउने गर्छ। त्यसले गर्दाखेरि यसलाई फलो गर्नुभयो, यसलाई अभ्यास गर्नुभयो भने धेरै सहयोग मिल्नेछ। जस्तै 1 देखि 5 मा छ, थाउम फिन्गाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। तल दिएको खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 1, अजेनुन हिजो चाहिँ फिगा मानी वास पानी धेरै आएर, पानी धेरै परेर उसानुल खास्मिदा लिएर छाता गएँ, थुल्गो लिएर, थागो चढेर, इपको कपडा लगाएर, सिंखो जुत्ता लगाएर। एन्सर हो 1, उसानुल थुल्गो खास भनेको छाता बोकेर गए। अब उसानुल सुगो खास भनेको छाता ओढेर गए हुन्छ। यसको मतलब सुदा पनि प्रयोग गर्न पाइन्छ। क्वेसन नम्बर 2, छनुन म चाहिँ खाम्गिए रुगा फ्याउने खाम्निदा हस्पिटल जान्छु। खाम्गी भनेको के हो? रोग। खाम्गी के हुन्छ? खल्लिदा। खल्लिदा भनेको लाग्नु, अल्झिनु, समस्यामा पर्नु। एन्सर हो 4, खल्यस रुगा लागेर। मिरस धकेलेर ठेलेर, नाआस निको भएर, नात्ता भवयो, मान्नास भेटेर। क्वेसन नम्बर 3, 회사에 늦지 않으려고 아침에 일찍, आछिम 일찍 कम्पनीमा ढिला नहोस् भनेर बिहान चाँडै। आन्सर हो 4, 출근했습니다 काममा गएँ। मिरस्मिदा धकेले, 퇴근했습니다 कामबाट फर्किएँ। 3, खुइकुक हेस्मिदा स्वदेश फर्किएँ, आफ्नो राष्ट्र फर्किएँ। 출근했습니다 भनेको काममा गएँ। एन्सर हो 4। 4, 저는 한국어 실력을 높이기 위해 매일 단어를, म कोरियन भाषाको एउटा क्षमता बढाउनको निमित्त चाहिँ हरेक दिन थाना भनेको शब्दहरू। एन्सर हो 2, वे उम्निदा भनेको दोहोऱ्याउँछु अथवा रट्छु अथवा सम्झने गर्छु। थात्सुम्निदा बन्द गर्छु, ढोका लगाउँछु। ख्यम्निदा बत्तीहरू अन गर्छु। कुम्निदा बत्तीहरू निभाउँछु। एन्सर हो 2। क्वेसन नम्बर 5, 날씨가 너무 더워서 에어컨을, मौसम ज्यादै गर्मी भएर एसी के गरे? एन्सर हो 2, ख्यस्सुम्निदा अन गरे। इलेक्ट्रिक वस्तुहरू विशेष गरेर अन गर्दाखेरि ख्यदा प्रयोग गर्ने गरिन्छ। कस्सुम्निदा निभाए। 3, छामगास्मिदा ढोका लगाए, चेनहरू टाँकहरू लगाए। 4, सेवस्मिदा घरहरू ठड्याए, गाडी रोके। सेउदा हो भव। सेउदा भनेको बिल्डिङहरू, भवनहरू निर्माण गर्नु, बनाउनु, गाडी हो भने रोक्नु। क्वेसन नम्बर 6 देखि 10, थाउम थानवा ख्वानगेनुन गसुल खुरुसिपियो। तल दिएको शब्दसँग मिल्ने कुरा छान्नुहोस्। 1, 평원 हस्पिटल। एन्सर हो 1, उइसा। उइसा भनेको डाक्टर। उइसा के हो? छिगप। कहाँ हुनुहुन्छ? 평원मा। उइसाले के गर्नुहुन्छ? छिर्यो हादा, छिल्यो हादा, छिन्छाल हादा, छबाङजनुल सुदा अथवा जुदा गर्नुहुन्छ हैन। खासु भनेको गायककार, उमाक, नोरे आदिसँग सम्बन्धित शब्दहरू। नोङ्बु, नोङ्बु भनेको किसान, नोङसारु छित्ता खेतीपाती लगाउनु। ख्वागा भनेको कुरिमुल कुरिदा चित्रकार। एन्सर हो 1। क्वेसन नम्बर 7, फिहेङ्गी। फिहेङ्गी भनेको के हो? ख्योथोङ सुदान, यातायातका साधन हो भने कहाँ बस्छ? एन्सर हो 2, खोङहाङ।
खगाङ भनेको एयरपोर्ट। कहाँबाट छुट्ने गर्छ? एयरपोर्टबाट। कहाँ ल्यान्ड हुने गर्छ? एयरपोर्टमा। सिजाङ बजार, खोङन पार्क, सिक्ताङ रेस्टुरेन्ट। एन्सर हो 2। क्वेसन नम्बर 8, छाङ्गाप भनेको पन्जा। छाङ्गाप के हो भने सुरक्षाका सामग्री हो भने यो कहाँ लगाइन्छ? आन्सर हो 4, सोन। सोन भनेको हातमा, औँलामा। एक नुन आँखा, फाल यो हात, यसरी खुट्टा, मरी टाउको। आन्सर हो 4। क्वेसन नम्बर 9, याक। याक भनेको औषधि। याक केसँग सम्बन्धित छ? आन्सर हो 4, छिलब्यङ। छिलब्यङ भनेको रोगसँग सम्बन्धित छ। छागप काम, उन्दोङ व्यायाम, यहेङ भ्रमण। आन्सर हो 4। 10, क्योथोङ सागो। क्योथोङ सुदान भनेको यातायातका साधनहरू। क्योथोङ योगुम भनेको यातायातको भाडा। क्योथोङ इयोङ भनेको यातायातको प्रयोग। क्योथोङ सिसल भनेको यातायातको सुविधा भने सागो भनेको दुर्घटना। यो दुर्घटना केसँग सम्बन्धित छ? एन्सर हो 1, उयम भनेको खतरासँग सम्बन्धित छ। खनगाङ स्वास्थ्यसँग, ह्याङबोक खुसीसँग, छुइमी रुचि। आन्सर हो 1। क्वेसन नम्बर 11 देखि 15। क्वेसन नम्बर 11 देखि 15, थाउम थानए फान्देमारुल खोरुसिप्सियो। फान्देमाल भनेको अपोजिट शब्द। कहिले सिमिलर शब्द छान भनेर आउँछ, कहिले अपोजिट शब्द छान भनेर आउँछ। यो क्वेसन बनाउनेको हातमा पर्छ, भर पर्छ भनौँ न। आन्जनादा भनेको होसियार हुनु। एन्सर हो 1, उयमादा भनेको खतरा हुनु। उयमहादा भनेको खतरा हुनु। 2, 편하다 सहज हुनु। 깨끗하다 सफा हुनु। 조용하다 शान्त हुनु। 편하다को 불편하다, 깨끗하다को 더럽다, 조용하다को 시끄럽다। 12, 무겁다। 무겁다 भनेको गह्रौँ, हेभी भनेको। एन्सर हो 2, 가볍다 हलुका, हलुका। 짧다 छोटो, छोटोको नेगेटिभ हो 길다 लामो। 두껍다 बाक्लो, 넓다 फराकिलो। 12को एन्सर हो 2। 13, 성공하다 सफलता पाउनु, पास हुनु। एन्सर हो 1, 실패하다 फेल हुनु, असफल हुनु। 출발하다 प्रस्थान गर्नु। 도착하다 पुग्नु। 준비하다 तयारी गर्नु। 14, 증가하다 भनेको बढ्नु, ग्रोइङ अप, वृद्धि हुनु। एन्सर हो 4, 감소하다 घट्नु। 유지하다 मिलाउनु, कायम हुनु। 발전하다 विकास हुनु। 시작하다 सुरु हुनु, सुरु गर्नु। 15, 가능하다 भनेको सम्भव हुनु, पोसिबल। आन्सर हो 3, 불가능하다 असम्भव हुनु। 1, 부족하다 अभाव हुनु, अपुग हुनु। 불편하다 असहज हुनु। 부지런하다 जाँगरिलो हुनु, स्मार्ट हुनु। 16देखि क्वेसन नम्बर 16देखि 19, 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? जस्तै 16मा 저는 주말마다 산에 갑니다। म हरेक सप्ताहमा पहाड चढ्ने गर्छु अथवा हाइकिङ जाने गर्छु। 주말 भनेको शनिबार र आइतबारको दिनलाई बिदाको दिन भनेर भनिन्छ, जो 법정 휴일 भनेको कानुनी बिदा हो, तलब बिदा हो। 자연을 보면서 प्रकृतिहरू हेर्दै, 자연 भनेको प्रकृति, 걷는 것을 좋아합니다 भनेको मलाई हिँड्न चाहिँ के हो त एकदमै मनपर्छ। यो मेरो के हो भन्दाखेरि आन्सर हो 2, 취미। 취미 भनेको रुचि, 여행 भनेको भ्रमण, भ्रमण पर्दैन यो। 직업 भनेको पेसा, 건강 भनेको स्वास्थ्य। 17, 운전 중에는 반드시 안전띠를 매야 하며 신호를 지켜야 합니다. 운전 중에 드라이빙 गरेको समयमा 반드시 अनिवार्य 안전띠를 매야 하며 सुरक्षित बेल्ट बाँध्नुपर्छ भने 신호를 지켜야 합니다 भनेको ट्राफिक लाइटहरू पनि के त एकदम राम्रोसँग पालना गर्ने गर्नुपर्छ। यो के बारे गरिएको हो भन्दाखेरि जस्तै 운동 방법 एक्सर्साइज गर्ने तरिका, 직장 생활 कार्यस्थलको जनजीवन, 건강 관리 भनेको स्वास्थ्यको रेखदेख, 교통 안전 भनेको यातायातको सुरक्षा, ट्राफिक सुरक्षा। आन्सर हो 4। यो 운동 방법 होइन, 직장 생활 होइन, 건강 관리 होइन, यो के हो त? 교통 안전 भनेको ट्राफिक सुरक्षा। क्वेसन नम्बर 18। 인터넷으로 물건을 주문하고 집에서 받았습니다 भनेको इन्टरनेट अनलाइनबाट सामानहरू अर्डर गरेर घरमै मैले प्राप्त गरेँ अथवा लिएँ। यसरी कोरियामा चाहिँ इन्टरनेट अथवा विश्वमा अहिले इन्टरनेटको व्यापार चाहिँ के हो त बढ्दो छ। इन्टरनेट व्यापार, इन्टरनेटबाट अनलाइनबाट सामानहरू खरिद बिक्री गर्ने कुरा चाहिँ बढ्दो मात्रामा छ। बजार नगइकन घरमै सामानहरू मगाउन सकिन्छ भने यो इन्टरनेट सपिङको फ्यल्ली जम अथवा सहज एउटा पोइन्ट हो भने यो यसरी परीक्षामा आउने गर्छ। एन्सर हो 1, अनलाइन सपिङ भनेको अनलाइन मार्फत किनमेल। आन्सर हो 1, 은행 업무 भनेको ब्याङ्किङ काम, ब्याङ्कको काम, 병원 예약 भनेको हस्पिटल बुकिङ, 교통수단 भनेको यातायातका साधनहरू। क्वेसन नम्बर 19। 회사를 그만두고 भनेको कम्पनी छोडेर 새로운 직장을 찾고 있습니다। अहिले काम गर्दै गरिरहेको कम्पनी छोडेर 새로운 भनेको नयाँ, 직장을 भनेको कारखाना, काम गर्ने ठाउँ, कम्पनी चाहिँ के हो त 찾고 있습니다। म खोज्दैछु भने मेरो लक्ष्य के हो भन्दाखेरि त्यो लक्ष्यसँग गएर गाडियो, के अरे जोडियो। आन्सर हो 2, 취업, 취업 भनेको रोजगारी। 1, 경험 अनुभव, एक्सपिरियन्स, 운동 व्यायाम। 4, 여행 भनेको भ्रमण, घुम्न जानु। आन्सर 2, क्वेसन नम्बर 20। तल दिएको कुरा पढेर मिल्ने कुरा छान्नुहोस्। जस्तै यो चाहिँ प्यासेज कहिले दुईटा आउँछ, कहिले तिनवटा आउँछ, कहिले एउटा आउँछ है। अधिकांश चाहिँ अहिले एउटा आएको छ र अर्को यहाँ पाइचार्टहरू पनि आउँछ। त्यो पाइचार्ट होइन, कहिले दुईटा आउँछ, कहिले एउटा आउँछ, कसैले चार पाँचवटा पनि आउँछ। अब पाइचार्टहरू भनेको एकदमै सजिलो छ, त्यसमा प्रयोग हुने शब्दहरू छन्, त्यो पछि म बिस्तारै पढाउँदै जान्छु। जस्तै पढौँ, 한국의 많은 회사에서는 कोरियाका धेरै कम्पनीहरूमा चाहिँ 출근 시간을 भनेको काममा जाने समय 중요하게 생각합니다 भनेको काममा जाने समयलाई चाहिँ महत्त्वपूर्ण सोच्ने गरिन्छ। यसको मतलब अधिकांश कम्पनीमा चाहिँ अथवा धेरैजसो 99% कम्पनीमै काममा जाने समयलाई के हो त एकदमै महत्त्व दिने गरिन्छ अथवा महत्त्वपूर्ण सोच्ने गरिन्छ। 그래서 त्यसैले 직원들은 स्टाफहरू जो कारखानामा काम गर्छन्, मजदुरहरू जो कारखानामा काम गर्छन् त्यहाँका कर्मचारीहरू चाहिँ 정해진 시간보다 भनेको तोकिएको समयभन्दा, यसको मतलब यदि 9 बजे तोकिएको छ भने त्यो तोकिएको समयभन्दा 조금 일찍 भनेको अलिकति थोरै चाँडो 출근하려고 노력합니다 भनेको पुग्न अथवा काममा जान चाहिँ के हो त प्रयास गर्ने गर्छन्। 9 बजे तोकिएको छ भने 9 बजे नै होइन कि 9 बज्न केही समय अगाडि नै पुग्नको लागि के हो त प्रयास गर्ने गर्छन्। 노력하다 भनेको प्रयास गर्नु। 지각을 하면 업무에 영향을 줄 수 있기 때문입니다. जति 지각하면 भनेको ढिला भयो भने चाहिँ 업무에 भनेको एउटा काममा, ड्युटीमा चाहिँ के हो त बाधा दिन हुन सक्ने भएकोले गर्दा हो अथवा प्रभाव पार्न सक्ने भएकोले गर्दा हो। अब यो कोरियाको के हो त हामीले सिधा भन्दा कुनमुख क्युछिक भनेको कामको, यो कुनमुख क्युछिक भनेको कामको नियम हो भने सबै कामदारहरूले के हो त पालना गर्ने गर्नुपर्छ। अप्सन नम्बर 1, 직원들은 늦게 출근해도 됩니다। स्टाफहरू कर्मचारीहरू काममा ढिलो गए तापनि हुन्छ, होइन। 2, 회사에서는 출근 시간을 중요하게 생각하지 않습니다।
कर्मचारीहरूले अथवा कम्पनीमा चाहिँ काममा जाने समयलाई महत्त्वपूर्ण सोच्ने गर्दैनन्, होइन। 3, 직원들은 지각하지 않으려고 노력합니다। कर्मचारीहरू चाहिँ ढिला नहुनको निमित्त एकदमै प्रयास गर्ने गर्छन्। यस, एन्सर हो 3। 지각은 업무와 관계가 없습니다। ढिला हुनु भनेको कामसँग सम्बन्धित शब्द होइन, होइन। हस् त, धन्यवाद।